मेरो सासू पनि बिरामी हुनुहुन्छ, मुटु रोग हुनुहुन्छ।
नरुनु नरुनु
हाम्रो चाहिँ कमाउने पनि कोही पनि छैन।
होइन।
हामीलाई अहिले एकदमै गाह्रो भइरहेको छ। खानाको लागि अहिले खानुको लागि त छ हामीलाई। अब हामी यस्तो अवस्थामा बसिरहेको छौँ। अब हाम्रो यता खाटहरू पनि छैन, खानाको लागिहरू छ। यो अब नानी सानो हुँदा चाहिँ हामीलाई अब बिरामी हुनुको डर हुन्छ। अब यहाँ यस्तो जङ्गलको योमा छ, सर्पहरूको पनि डर हुन्छ। अहिले चाहिँ हामी भुइँमै सुतिरहेको छौँ। हामीलाई सुत्नको लागि त्यो चाहिँ हामीलाई आवश्यकता छ। अनि ओछाउनहरू त छ, अब खाटको लागि चाहिँ हामीलाई आवश्यकता छ। अनि हामीलाई अहिलेसम्म यो त अब कति दिनको लागि हो हामीलाई थाहा छैन। अब हामीलाई कुन ठाउँमा जाने के गर्ने त्यो पनि थाहा छैन। परिवारको कसैको पनि हाम्रो नागरिकता छैन। हामीलाई त्यो साह्रै समस्या छ। मेरो देवरहरू छ दुईजना, उनीहरू पनि पढ्नु नपाएको कारणले अब 4-5 क्लास पढेको छ, त्यहाँदेखि उता जन्मदर्ताहरू खोजेको कारणले हामीलाई नागरिकताको साह्रै समस्या छ। नागरिकता नभएर हामी यहाँ अहिले धेरै नै कठिनमा छौँ। हामीलाई केही कहीँबाट पनि हामीलाई त्यस्तो सेवा सुविधाहरू हुँदैन। त्यही हामीलाई चाहिँ नागरिकताहरूकै कारणले हामीलाई यो भइरहेको छ। अरू हामीलाई केही पनि चाहिँदैन। हामीलाई बस्नुको लागि एउटा सानो सानो घरहरू देखाइदियो भने, हामीलाई जग्गाहरू नै देखाइदियो भने पनि हामीलाई हुन्छ। अब बस्नका लागि चाहिँ हामीलाई निकै नै आवश्यकतै छ। हामीलाई चाहिँ पनि छैन, जग्गा जीवित पनि केही पनि छैन हाम्रो चाहिँ।
नरुनु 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 होइन।
हामी एकदमै हामीलाई चाहिँ यहाँदेखि अर्को जाने ठाउँै केही पनि छैन हाम्रो चाहिँ, यति नै हो। यहाँदेखि अरू ठाउँ जाने ठाउँै छैन हाम्रो चाहिँ। सानो नानी छ। अब हाम्रो त्यस्तो कहीँबाट आउने पनि आश हामीलाई छैन, कमाउने पनि प्रायः कोही पनि छैन हाम्रोमा। मेरो सासू पनि बिरामी हुनुहुन्छ, मुटु रोग हुनुहुन्छ।
नरुनु नरुनु
हाम्रो चाहिँ कमाउने पनि कोही पनि छैन।
होइन।
हामीलाई अहिले एकदमै गाह्रो भइरहेको छ।
बस्नु त अब सङ्घ संस्थाबाट अब गाविसबाट सबैले सरसहयोग गरिराख्नु भएको छ होइन। यो तिहार अगाडिसम्म चाहिँ गरिराख्नु भएको थियो, त्यहाँदेखि चाहिँ अब कोही आउनु भएको छैन हेर्न ओर्न पनि। हिजो वाडाबाट आउनुभएको थियो होइन अध्यक्षज्यू र अनि के पो नाम हो गौतम चाहिँ, कृष्ण गौतम आउनुभएको थियो। अनि अब केही कुराहरू अब 10-15 दिनसम्म तपाईँहरूको फाइनल हुन्छ अनि के कस्तो हुन्छ त्यसबाट अब कुरा हुन्छ भन्दै हुनुहुन्थ्यो। अब हामीलाई त अब यस्तो चिसा भुइँमा यस्तो दुःखले बस्नु परेको छ। अब खानासाना त अब खाँदैछौँ, अब ल्याइदिनु भएको छ, दिइराख्नु भएको छ। अब यस्तै दुःखै छ। अब हामीलाई अब केही गर्दै अब हाम्रो घरहरू लगेको छ, सामानहरू एउटै केही निकाल्न पाइएन, एउटा लुगासम्म नानीको जन्मदर्ता नागरिकसम्म निकाल्न पाइएन। हामीले ज्यान जोगाउन मात्रै सफल भयौँ थियो। आउँदा आउँदै अब नानी मात्रै जोगाउन पाएँ, म त छल्काले हान्न थालिहाल्यो, भाग्न मात्रै सफल भएँ, केही निकाल्न पाइएन। त्यही भएर नि हामी अब यस्तै छ, अब के भन्नु।